प्रस्तुत छ 2077 साल चैत्र महिनाको 12 गते बिहिबारको दैनिक राशिफल। ओम लोकपूज्याय विद्महे आङ्गिरसाय धीमहि तन्नो जीवः प्रचोदयात्। ओम राम ह्रीं रूं रैं रोम रः ओम भूर्भुवः स्वः ओम ह्रीं बृहस्पतये नमः। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिनमा उनै भगवान श्री हरि विष्णुको कृपा रहोस्, आफ्ना इष्ट देवी देवता कुल देवी देवताको कृपा रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। भगवान पशुपतिनाथको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ र केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ज्योतिषीय केही समस्याहरू छ एक दुईवटा भने अथवा कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हजुरहरूले फोन गर्न सक्नुहुनेछ। हजुरहरूले त्यो समयमा फोन गरेर सेवा लिएको कुनै पनि चार्ज तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 12 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 25 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथवा एकादशी तिथि आज बिहानको 6:07 सम्म, त्यस पछाडि द्वादशी अश्लेषा नक्षत्र आज रात्रिको 7:59 सम्म, त्यस पछाडि मघा सुकर्मा योग आज बिहानको 7:13 सम्म, त्यस पछाडि धृति योग भद्राकरण आज बिहानको 6:07 सम्म, त्यस पछाडि भवकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा रात्रिको 7:59 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ बिहानको 6:07 सम्म, त्यस पछाडि नैऋत्य। आज रात्रिको 7:59 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:04 सूर्यास्त बेलुकाको 6:17 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज आमलकी एकादशी व्रत रहेको छ। भद्रा बिहानको 6:07 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:14 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:04 देखि बिहानको 7:36 सम्म, रोग उद्वेग बेला बिहानको 7:36 देखि बिहानको 10:39 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:39 देखि दिउँसोको 1:42 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:46 देखि मध्याह्नको 12:35 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि नवम भावमा मीन राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा मङ्गल र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ज्यादा दौडधुप आफ्ना कार्यक्षेत्रमा तपाईहरूले गर्नुपर्ने नै देखिन्छ, तर पनि मेहनती आदिले मेहनतले स्थितिमा सकारात्मक परिवर्तन ल्याएको महसुस गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। अलिकति घरिघरि तपाईहरूमा अल्छीपना चाहिँ बढ्न सक्ला दिनको सुरुवाततिर, तर तपाईहरूले आत्तिनु हुँदैन, जागरुक भएर अगाडि बढ्नुपर्छ। यसो भए तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। आज मातृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि आज पनि अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा अलिकति ज्यादा ध्यान दिएर अगाडि बढ्नुभयो भने पूर्ण आफ्नो शरीर कमजोर नै रहन्छ भन्ने खालको दिन चाहिँ होइन। खानपानलाई विशेष सुधार गरेर अगाडि बढ्ने प्रयत्न भने तपाईहरूले हर वखत गर्नुपर्ने देखिन्छ। आज पशुधन आदिको उपयोगबाट अथवा जग्गा आदिको कारोबार गर्ने व्यक्तिहरूले त्यस क्षेत्रबाट सामान्य चाहिँ फाइदा लिन सक्ने सम्भावना रहन्छ, तर तपाईहरुलाई फाइदा भए पनि असन्तुष्टिहरू तपाईहरुमा रहन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ काममा माता पिता आदिको सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज कृषि, पशु चौपाय दौपाय आदिका क्षेत्रमा खट्ने कृषक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आज पनि चोटपटक आदिबाट चाहिँ बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। बोल्दाखेरि आज वाणीमा केही कन्ट्रोल गर्नुपर्ने दिन देखिन्छ। आज पनि यो कुरालाई तपाईहरूले विचार जरुर पुर्याउनुहोला। बिल्कुल नयाँ काममा हात लगाउनु आजको दिनमा पनि राम्रो हुँदैन। नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने आज पनि सचेत रहनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले सामान्य स्थायी सम्पत्ति जोड्न सक्ने सम्भावना त हो, यो सोच तपाईहरूमा आउन सक्ला, तर फजुल खर्चलाई भने जरुर नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज बेलुकाको समयदेखि उता तपाईहरूलाई समय राम्रो मान्न सकिन्छ। रात्रिकालीन समयमा चाहिँ आफूले मेहनत गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ। आज गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरका कामधन्दा आदिमा मेहनत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो चाहिँ हुँदैन कि भन्ने खालको स्थिति पनि रहेको छ। त्यसैले तपाईहरूले बाह्य विषयवस्तु आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुभन्दा पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यसरी अगाडि बढिरहँदा पूर्ण तपाईहरूलाई हानि पनि नहोला, तर तपाईहरूले पनि सिन्दुरे रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ। आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले थोरै बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिएको छ। कर्मचारी वर्ग आदिले र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोजगारी र व्यवसाय आदिका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै महत्त्वपूर्ण दिन मान्न सकिन्छ। तपाईहरूले आँट हिम्मतका साथमा अगाडि बढ्न सक्ने दिन पनि हो र केही हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आज प्रतिस्पर्धीमाथि आफू हावी हुन सक्ने दिन हो, उनीहरू परास्त हुन सक्ने सम्भावना देखिन्छ। आम्दानी बढाउनका लागि केही कदमहरू चालिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा कृषि क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। कृषक वर्ग आदिले आजको दिनमा विभिन्न चुनौती आदिको निवारण गर्न सक्ने सम्भावना रहन्छ। घरायसी समस्याहरूलाई पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहने देखिन्छ। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। विशेष आज सानातिना काममा आफूले अल्मलिनु चाहिँ राम्रो हुँदैन। विशेष आफूले चाहिँ कुनै पनि समस्याहरूमा परेर ज्यादा चिन्ता लिइराख्नु पनि राम्रो हुँदैन। तपाईहरूले प्रसन्न मनले अगाडि बढ्नुपर्छ। कुनै पनि काममा रोकिएका कामहरू पनि तपाईहरूको चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल भएर जान सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा दाजुभाइ बन्धु बान्धव आदिका काममा पनि आफू सहभागी बन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ, जसबाट आफू सम्मानित हुन सक्ने सम्भावना पनि रहनेछ। आफ्ना गोप्य कुराहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। अनि आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने अलिकति सोचेकै समयमा कामहरू बनाउन चाहिँ गाह्रो पर्ला, तर पनि आजको प्रयास भोलिका लागि लाभदायक बन्न सक्ने सम्भावना रहनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई ज्यादा राम्रो हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन होइन। तपाईहरूको मेहनत खेर जान्छ भन्ने खालको दिन पनि होइन, तर बेलुकाको समयमा तपाईहरूमा केही असन्तुष्टि चाहिँ रहन सक्ने सम्भावना रहन्छ। आज तपाईहरू कुनै पनि कार्यहरूमा चाहिँ अगाडि बढ्दै गर्दा प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ अथवा आफूले चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, होइन तपाईहरू चाहिँ घरायसी काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो दिन होइन। विशेष तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति बेलुकाको समयमा तपाईहरूले पनि बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। यसरी हेर्दा कृषक वर्ग आदिका लागि पनि दिन राम्रो हो। कर्मचारी वर्गले अलिकति सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मनोरञ्जन आदिमा आफूले अल्मलिनु पर्ने अवस्था आउन सक्छ। तपाईहरूको ध्यान मन मनोरञ्जनमा केन्द्रित हुन सक्ने दिन हो, तर पनि पूर्ण आफूले थालनी गरेका कामहरूमा बाधा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। बिस्तार बिस्तार गरेर आफू सफल हुन सक्ने सम्भावना रहनेछ। आज परिस्थितिलाई तपाईहरूले केही न केही अनुकूल रहेको महसुस गर्न सक्ने सम्भावना पनि रहेको छ। राम्रो फाइदाको योग तपाईहरूका लागि मान्न सकिन्छ। आफू जागरुक भएर अगाडि बढ्न चाहिँ नछोड्नुहोला। विगतको श्रमबाट तपाईहरूलाई लाभ हुन सक्छ। विगतमा आफूले चाहिँ कुनै पनि राम्रो काम गर्नुभएको थियो भने त्यसको आज चाहिँ तपाईहरूलाई ज्यादा स्मरण हुन सक्छ र त्यसले तपाईहरूलाई हौसला दिन सक्ने सम्भावना पनि रहनेछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने देखिन्छ। आजको दिनमा पठन पाठन प्रति तपाईहरूको लगाव रहन सक्ने सम्भावना रहनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले चाहिँ अलिकति कडा मेहनत गर्नु पर्ला, तर पनि राम्रो समय मान्न सकिन्छ। आज विशेष सभा समारोह आदिमा सहभागी बन्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो, तर तपाईहरूले अलिकति यस्ता कुराहरूमा अगाडि बढ्दा चाहिँ सचेत रहनु पनि राम्रो हुन्छ। विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। बोल्दाखेरि बोली बिक्न सक्ने दिन हो तपाईहरूका लागि र प्रशंसकहरू पनि बन्न सक्ने सम्भावना देखिन्छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावना हो। आज तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज विशिष्ट व्यक्तिहरूसँगको उठबस तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूको मेहनतले निकै मौका तपाईहरूलाई दिलाउन सक्ने सम्भावना पनि रहेको छ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि मजबुत मान्न सकिन्छ। आफू पनि अलिकति खरो बनेर अगाडि बढ्न सकिन्छ र राम्रो पनि हुन्छ। अनि तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने समय नराम्रो होइन। तपाईहरूले स्थितिलाई केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। अलिकति सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा केही होस पुर्याउनुपर्छ। तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रलाई सुदृढ बनाउनका लागि आफूले केही उपायहरू गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दा नजिकका व्यक्तिहरूको साथ लिनुहोला, तपाईहरूलाई राम्रो हुन्छ। कृषक वर्ग आदिले कृषि क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो। तपाईहरूको पनि चाहिँ नयाँ नयाँ चाहिँ अवधारणाहरू आउन सक्ने सम्भावना रहनेछ। आज सन्तति आदिबाट अभिभावक वर्ग आदि पनि प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। यसरी समग्रमा हेर्दा दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका शत्रुहरू कमजोर हुन सक्ने दिन हो। तत्कालको लागि पनि र पहिलेका दुश्मनहरूले समेत मित्रताका लागि चाहिँ हात अगाडि बढाउन सक्ने सम्भावना रहन्छ तपाईहरूका सामुमा। विशेषतः तपाईहरूले चाहिँ आज निकै जागरुक भएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आँट हिम्मत तपाईहरूमा पलाउन सक्ने सम्भावना रहनेछ। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेषतः तपाईहरूले चाहिँ हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ आजको दिनमा। अनि रचनात्मक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले कुनै पनि नयाँ कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो दिन मान्न सकिन्छ तपाईहरूका लागि। तर नयाँ काममा अगाडि बढ्दा तपाईहरूले चाहिँ विशिष्ट व्यक्तिहरूको, अग्रज व्यक्तिहरूको साथ र सल्लाह भने जरुर लिएर अगाडि बढ्नै पर्छ, आशीर्वाद लिनै पर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफन्त आदिका साथमा अथवा कोही नजिकका मित्रहरूका साथमा आज विगतको सफलताले थप काम गर्नका लागि तपाईहरूलाई पनि हौसला मिल्न सक्छ। आजको दिनमा तपाईहरूलाई चाहिँ नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन्छन्, तपाईहरूको प्रशंसा गर्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा विशेष व्यक्तिलाई चाहिँ तपाईहरूले चाहिँ प्रभावित बनाउन पनि सकिन्छ। मनज्ञ धन आर्जन गर्नका लागि अगाडि बढ्न सक्ने दिन हो। आफूले अल्छी गर्न हुँदैन, सामान्य राम्रो हुँदै जान्छ। अनि तपाईहरूले चाहिँ प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ, मनोबल कमजोर उनीहरूको पार्न सक्नुहुनेछ र आफू अलिकति ज्यादा मजबुत पनि बन्न सकिन्छ। आजको दिनमा स्रोत साधन जुट्नाले तपाईहरूलाई राम्रो हुन सक्छ। दिगो फाइदा हुने काममा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरू चाहिँ वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज घर गृहस्थमा काममा व्यस्त रहने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरूले अलिकति छरछिमेकी आदिका काममा पनि खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र गृहिणी वर्ग आदिले पनि आज घर परिवारका सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिको मेहनत खेर नजाला। विशेष तपाईहरूले आफ्नो पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ यदि पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने। अनि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू चाहिँ विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहनेछ। आज एक अर्कालाई बुझ्न तपाईहरू सक्षम बन्नुहुनेछ। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कामको मेसो थोरै मिल्दैन कि भन्ने खालको दिन हो, तर तपाईहरूले आत्तिनु हुँदैन। योजना अधुरै रहन्छ भन्ने खालको दिन चाहिँ होइन। दिनको सुरुवातमा सामान्य आफूलाई कठिनाई उत्पन्न होला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। तपाईहरूमा बेग्लै प्रकारको चाहिँ इनर्जी आउन सक्ने सम्भावना रहनेछ। आँट हिम्मतका साथमा अगाडि बढ्नुहोला। डर र त्रासलाई चाहिँ हिम्मतमा रूपान्तरित गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ। ज्यादा दुखी बन्ने प्रयत्न तपाईहरूले नगर्नुहोला, ज्यादा मनमा कुरा खेलाउने काम नगर्नुहोला। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा तपाईहरू जोशका साथमा अगाडि बढ्नुपर्छ। चिताएको काम पूर्ण रोकिन्छ भन्ने खालको दिन होइन, सामान्य विलम्ब होला, तर तपाईहरूले समस्याबाट पछाडि भने हट्न हुँदैन। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। त्यसका लागि रहनसहनमा विचार पुर्याउनुहोला, खानपानमा विशेष विचार।
पुर्याउनुहोला। यो भयो भने राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले खर्च बर्चमा भने नियन्त्रण गर्नै पर्ने चाहिँ देखिएको छ। आज व्यवसाय आदिका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन, तर बिल्कुल नयाँ ठाउँमा लगानी गर्नु आजको दिनमा पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। अनि वैदेशिक कामकाज आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले केही न केही मेहनत जरुर गर्नुहोला। विशेष तपाईहरूलाई भोलिका दिनमा राम्रो हुन सक्छ। आज मनको डरलाई हटाउनै पर्छ तपाईहरूले पनि, तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि। अनि तपाईहरूले घर सल्लाह गरेर अगाडि बढ्नुपर्छ कुनै पनि काममा। यसो भए तपाईहरू बीचमा चाहिँ असमझदारी बढ्दैन घर परिवारका सदस्यहरूका बीचमा र तपाईहरूले चाहिँ आँटेका कामहरू पनि बन्न सक्छ। आजको दिनमा आर्थिक सङ्कटको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेकै देखिन्छ भने विशेष छात्र छात्रा विद्यार्थी वर्गले चाहिँ अलिकति आफूलाई चित्त नबुझेको महसुस गर्न सक्ने सम्भावना रहन्छ, तर नआत्तिनुहोला, आफूले गर्ने कर्तव्य गरेर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। विशेष तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै कार्यक्षेत्रमा सचेत भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज प्रेमी प्रेमिकाले आफ्ना बानीहरूलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आफूमा उत्पन्न हुने रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ, नत्र समस्यामा परिएला। रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ र तपाईहरूले चाहिँ आज गृहिणी वर्ग हुनुहुन्छ भने पनि ज्यादा व्यस्त रहनुपर्ने अवस्था भएका कारणले गर्दा यो रातो रङको नै प्रयोग गरेर तपाईहरूले पनि अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। विशेष तपाईहरू चाहिँ आज अलिकति सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्गबाट चाहिँ असन्तुष्ट बन्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहनेछ। तर तपाईहरूले विशेषतः खेतीपाती आदिमा अगाडि बढ्ने कृषक वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, तपाईहरूका लागि खराब होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गर्न खोज्ने व्यक्तिहरूका लागि यानि कि कुनै पनि काम गर्न खोज्ने व्यक्तिहरूका लागि उपलब्धि हासिल हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले विश्वासको पात्रबाट धोका नै पाउनुहुन्छ भन्ने खालको दिन होइन। विशेष आफूले विश्वासका भरमा काम चाहिँ गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्यस्थानमा रहिरहेको अवस्था हो। आज परिस्थितिले तपाईहरूलाई केही न केही सकारात्मक नतिजाहरू चाहिँ दिन सक्ने सम्भावना रहन्छ। राम्रो वातावरण सृजना हुन सक्छ। त्यही अनुरूप आफू पनि जागरुक भएर अगाडि बढ्नुपर्छ। आँटका साथमा हिम्मतका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। मन ज्यादा दोधारे बनाउने काम चाहिँ नगर्नुहोला। घरिघरि मनमा कुराहरू खेल्ला, सामान्य चिन्ताहरू बढ्ला, तर पनि आफूले नआत्तिनुहोला। श्रमको उचित मूल्य तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा हरेक काममा अगाडि बढ्दै गर्दा आफ्ना नजिकका मित्रको साथ लिनुहोला अथवा घर परिवारका सदस्यको साथ भने तपाईहरूले जरुर लिएर अगाडि बढ्नुहोला र आफन्त अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरूले लिनुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा आर्थिक क्रियाकलाप आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। धन सङ्ग्रहमा पूर्ण बाधा देखिएको छैन। आज कृषक वर्ग आदिले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सक्ने सम्भावना रहन्छ, सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले सानातिना बन्द व्यापार आदिबाट पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले कर्मचारी वर्गले चाहिँ अलिकति कार्यक्षेत्रमा सचेत भएर अगाडि बढ्नुपर्छ। तपाईहरूले ज्यादा हेलचेक्राइँ गर्न हुँदैन। आज खेलकुद क्षेत्र, सञ्चार क्षेत्र आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। तपाईहरूले गरेको मेहनत खेर जाँदैन। विशेष तपाईहरू प्रशंसाको पात्र बन्न सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। आफूसँग केही क्षमता छ, केही सिप छ भने त्यसलाई तपाईहरूले जरुर प्रयोग गर्न सक्नुहुनेछ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ काममा अगाडि बढ्दै गर्दा सामान्य डर र त्रासहरू उत्पन्न भएको महसुस गर्न सक्ने दिन हो, तर आत्तिनु भने पटक्कै हुँदैन। आज सन्तति वर्गका समस्यालाई अभिभावक वर्गले हल गर्न सक्ने दिन रहन्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग आदिले विशेष पठन पाठन आदिबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि पठन पाठन आदिका क्षेत्रमा खट्नु भएको छ भने, होइन भने पनि तपाईहरूले केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरूले आफ्नो कार्यक्षेत्रप्रति ज्यादा ध्यान दिएर अगाडि बढ्नुहोला र मात्र तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि यदि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा चिताएको काममा केही हदसम्म आफू सफल हुन सक्ने सम्भावना बोकेको दिन त हो, तर ज्यादा हतार आफूले गरिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्नुपर्छ बल भन्दा पनि। यसो भए मात्र तपाईहरूलाई राम्रो हुन्छ। अब ज्यादा हेलचक्राइ गर्न थाल्नुहुन्छ भने चाहिँ फेरि आफू समस्यामा परिएला। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः आज दाम इनाम प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि मान्न सकिन्छ। आज सामाजिक कामको दायित्व बढ्न सक्छ। तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। समर्थकहरू बढ्न सक्छन्। आज परोपकारका मार्गमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आज काममा मान्यजन आदिको साथ र सहयोग पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आज वाहन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो दिन हो, तर राम्रो दिन हो भन्दैमा ज्यादा हेलचक्राइ पनि गर्नु हुँदैन। भूमि अथवा पैतृक सम्पत्ति आदिबाट पनि सामान्य लाभ लिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा अहिलेको लगानीले दीर्घकालमा फाइदा पुर्याउँछ कि भन्ने खालको दिन पनि रहेको छ, तर बिल्कुल नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ दिन त्यति राम्रो चाहिँ होइन। तपाईहरूले गर्दै भन्दै आइरहेका कार्यहरूमा लगानी गरेर अगाडि बढ्नुहोला। आफूले चाहिँ बन्द व्यापार आदिको क्षेत्रलाई, व्यवसायलाई चाहिँ विस्तार गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूका लागि खासै खराब दिन होइन। यसको मतलब आज ज्ञान र बुद्धिको विशेष तपाईहरूले उपयोग गर्न सक्नुहुन्छ र बुद्धिको क्षेत्रका लागि चाहिँ तपाईहरूका लागि निकै राम्रो समय मान्न सकिन्छ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ। उहाँहरूलाई तपाईहरूले चाहिँ केही न केही तरिकाले चाहिँ खुसी बनाउन सक्ने सम्भावना रहनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैल्याउनेछन्। आज तपाईहरूका अगाडि घुँडा टेक्नेछन् भन्ने खालको दिन रहेको छ। र तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। आफूले मेहनत जरुर गर्नुहोला। तपाईहरूले चाहिँ आफूलाई नराम्रो भयो भनेर पूर्ण हार नखानुहोला। विशेष अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो उपाय गरेर अगाडि बढ्नुहोला। यसो भए तपाईहरूलाई राम्रो हुन्छ। र विशेषतः आजको दिनमा तपाईहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ भने शैक्षिक क्षेत्रमा विशेष ध्यान त दिनै पर्छ तपाईहरूले र मात्र तपाईहरूलाई राम्रो हुन्छ। अनि तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही तपाईहरू प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। सहयोगीहरूले साथ तपाईहरूलाई पनि दिन्छन्। तर तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि समयमा कामहरू बनाउनका लागि अलिकति गाह्रो पर्छ कि भन्ने खालको दिन तपाईहरूका लागि चाहिँ मान्न सकिन्छ। र तपाईहरू चाहिँ विशेषतः कृषक वर्ग आदिले विशेष खटेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समयको महत्त्वलाई ख्याल गर्नुपर्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज आफूले हेलचक्राइ गर्दा गर्दै समय ज्यादा व्यतीत भइसक्छ र अन्तिममा आफूलाई होस आउन सक्छ। तपाईहरूले चाहिँ आफ्ना कामप्रति ज्यादा ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब दिन होइन। अरूका विषयमा भने ज्यादा आफूले चासो लिनु हुँदैन, नत्र आफू झमेलामा पर्न सकिएला। विभिन्न अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा नवम भावमा भाग्य भावमा नै रहने देखिन्छ। आज पेशागत वा व्यावसायिक लाभदायी यात्राका लागि दिन अनुकूल मान्न सकिन्छ। तपाईहरु चाहिँ व्यवसायी वर्ग हुनुहुन्छ, कतै यात्रा गर्न चाहनुहुन्छ व्यवसायको सिलसिलामा भने तपाईहरुलाई नराम्रो होइन। यसको मतलब आज सामाजिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु विशेषतः सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्दै हुनुहुन्छ, कसैलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ चर्चाको विषय बन्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ उत्तरदायित्व वहन गर्नु पर्ला। सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा पनि यो स्थितिहरू आउन सक्छ। तपाईहरुमा अलिकति केही खुबी छ, क्षमता छ भने तपाईहरुले जरुर जागरुक भएर अगाडि बढ्नुहोला। आफूले पाउने हक र हितका लागि आफूले लड्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आजको दिनमा परोपकारका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ बेलुकाको समयमा थोरै कुरा काट्नेहरूको सङ्ख्या पनि बढ्न चाहिँ सक्ला, तर पनि त्यो कामहरूमा अथवा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुले त्यस्ता विषयहरूमा चाहिँ ज्यादा ध्यान नदिनुहोला। आजको दिनमा विशेषतः तपाईहरुले धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अझ राम्रो समय मान्न सकिन्छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। नयाँ कामको जिम्मेवारी तपाईहरुले चाहिँ हात पार्न सक्ने सम्भावना पनि रहेको छ र प्रगतिको पथमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। साथीभाइ, इष्ट मित्र आदिसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ। आकस्मिक लाभ आफूलाई हुन सक्ने सम्भावना पनि रहनेछ। ज्यादा विवादित विषयहरूमा मुसिनु तपाईहरुका लागि राम्रो हुँदैन। कुनै पनि कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला। ज्यादा आफूले चाहिँ आफ्ना भित्री कुराहरू अरूका सामु खोल्दै हुनुहुन्छ भने पनि तपाईहरुले त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा तपाईहरुमा कन्फिडेन्ट पावर बढ्नेछ। विशेषतः तपाईहरुको शरीरमा कहीँ न कहीँ ऊर्जा थपिन सक्छ। तपाईहरुलाई हेर्ने दृष्टिकोण पनि दोस्रो व्यक्तिको सकारात्मक हुन सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ तपाईहरु खटिराख्नु भएको छ भने समय सामान्य राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज दाजुभाइ आदिका काममा आफूले खट्नु पर्ला, छरछिमेकी आदिलाई सहयोग गर्नु पर्ला, बोलीले अथवा कामले अथवा रुपैयाँ पैसाले यो अवस्थाहरू तपाईहरुलाई आउन सक्छ। आज तपाईहरु प्रेमी प्रेमिकाका लागि अनि सञ्चार क्षेत्र, खेलकुद क्षेत्रमा अगाडि बढ्नेहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आजको दिनमा ज्यादा आफू उताउलो बन्न हुँदैन, आफू धैर्यवान बनेर अगाडि बढ्नुपर्छ अनि फजुल खर्चमाथि आफूले नियन्त्रण गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई खासै खराब समय नरहला। तपाईहरुले चाहिँ आज आठौं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो, त्यसैले तपाईहरुले चाहिँ अलिकति सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तर घरिघरि तपाईहरुमा नकारात्मक सोच विचारहरू आउला, यसलाई चाहिँ तपाईहरुले हटाएर अगाडि बढ्नुपर्ने हुन्छ र अरूको विषयमा ज्यादा चासो नलिनुहोला, आफ्नै काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। तर आफ्नै काममा अगाडि बढ्दै गर्दा पनि घरिघरि तपाईहरुमा डर र त्रासहरू ज्यादा उत्पन्न हुन सक्छ। काम भन्ने हो कि नभन्ने हो कि, त्यत्तिकै समय खेर जाने हो कि, यस्तो चाहिँ तपाईहरुले ज्यादा सोच्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले ज्यादा शिथिल हुने गरी ज्यादा तपाईहरुले चाहिँ नकारात्मक कुराहरू नसोच्नुहोला। आजको दिनमा तपाईहरुका काममा केही चुनौती र समस्याहरू देखा परे तापनि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल गर्न सक्नु नै हुनेछ। त्यसैले आफूले कोही घर परिवारका सदस्यहरूको साथ लिएर अगाडि बढ्नुहोला। परिवारजनले सहयोगका लागि तत्परता देखाउन सक्ने सम्भावना रहनेछ, तर आफूले ज्यादा बोल्नु हुँदैन। आज अरूले जे भन्छन् त्यसैलाई हँ हँ गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ, अथवा सहीमा सही थप्दै अगाडि बढ्नुहोला। सकारात्मक कुरा भन्छन् भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। आज गोप्य रहस्य पत्ता लगाउन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। कर्मचारी वर्गले चाहिँ आज निकै सचेत पनि रहनुपर्छ, ज्यादा तपाईहरुले हेलचेक्र्याइँ गर्न हुँदैन। आज व्यापारी वर्गले ग्राहक आदिसँग चाहिँ आज सन्तुलित व्यवहार गर्नुपर्ने दिन रहेको छ। ज्यादा झर्को फर्को गर्ने काम नगर्नुहोला। फेरि तपाईहरुको सम्बन्ध अलिकति कोही न कोही नजिकका व्यक्तिहरूसँग चाहिँ दूर हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको चाहिँ दूरीपना बढ्न सक्छ। यसको मतलब आजको दिनमा तपाईहरुले सोच्दै नसोचेका कामहरू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज सानातिना घरेलु समस्याहरूमा आफू अल्झनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज इष्ट देवी देवताको चाहिँ आफूले उपासना गरेर पूजा गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। धर्म कर्ममा ज्यादा आश राखेर तपाईहरुले चाहिँ आस्था राखेर अगाडि बढ्नुपर्छ। यो भयो भने राम्रो हुन्छ। प्रलोभन देखाउनेहरूबाट तपाईहरुले सजग भएर अगाडि बढेको राम्रो हुन्छ। सद विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा मिल्नेछ, त्यसैले सत सङ्गत गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने छात्र छात्रा आदिमा पनि केही न केही पठन पाठनप्रति जागरुकता आउन सक्छ र तपाईहरुलाई सामान्य राम्रो हुन सक्ला, नत्र अलिकति बेलुकाको समयमा आफूलाई टेन्सन बढ्न सक्छ। आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने निकै सचेत र संयमी बन्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरु चाहिँ कृषक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि भने सामान्य राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको व्यक्तित्वमा निखारता हुन सक्ने सम्भावना रहनेछ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। आजको दिनमा राम्रै खाउँ, राम्रै लगाउँ, रमाइलो नै गरौँ भन्ने सोच तपाईहरुमा आउन सक्ला। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा तपाईहरुले होसपूर्वक काममा अगाडि बढ्नुपर्छ। ज्यादा आफूले उत्ताउलोपना चाहिँ देखाउनु हुँदैन। आज कामको चाप र थकाइबाट मुक्त रहन सक्ने दिन हो। कतै आफूले विश्राम गर्न सक्ने सम्भावना पनि रहनेछ। सर सफाई आदिमा आफूले ज्यादा ध्यान दिन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ परिवारजन आदिका साथमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज परिवारजनको साथले नयाँ आशा तपाईहरुमा पलाउन सक्ने सम्भावना पनि देखिएको छ। मित्रताको बन्धन कसिन सक्छ। दाम्पत्य सुखमा रमाउने समय तपाईहरुका लागि मान्न सकिन्छ। प्रयत्न गर्नुपर्छ, तपाईहरुलाई जे गरे पनि सफलता मिल्न सक्छ। व्यावसायिक काम पनि तपाईहरुको सम्पादन हुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यापारी वर्ग आदिका लागि आज निकै जागरुक भएर अगाडि बढ्नुपर्छ र राम्रो हुन्छ। पार्टनरसिपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आतिथ्यता तपाईहरुलाई चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहनेछ भने आज रमाइलोमा समय व्यतीत हुन सक्छ। रमाइलो यात्राको अवसर मिल्न सक्ने सम्भावना रहन्छ। खर्च बर्चमा कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरुका लागि हो। आज घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेलमा खर्च बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हो। तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्दै हुनुहुन्छ भने आफू निकै जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नै कामबाट आफू रमाउन सकिन्छ, खुसी हुन सकिन्छ र नजिकका मित्रहरूसँग पनि आफ्ना कुराहरू चाहिँ आफूले राख्न सकिन्छ। आज तपाईहरूले चाहिँ नजिकका मित्रहरूका पनि विभिन्न गन्थन मन्थन आदि आफूले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज धेरै कालो रङ चाहिँ होइन, हलुका हलुका कालो रङ अथवा खैरो रङ अथवा ध्वासे रङको तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान्छ, अशुभतामा कमी हुँदै जान्छ। पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका मिल्न सक्छ। सुधार गर्ने मौका मिल्दा आफूले सुध्रिएर अगाडि बढ्दा झन राम्रो पनि हुनेछ। आज पहिलेका सफलताले थप तपाईहरुलाई हौसला प्राप्त हुन सक्ने सम्भावना रहनेछ। नयाँ कामको जिम्मेवारी चाहिँ आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। तपाईहरु खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने पुरस्कृत हुन सक्ने सम्भावना रहन्छ। यदि आफूसँग केही खुबी छ, केही क्षमता छ भने तपाईहरु अगाडि जरुर बढ्नुहोला। विशेषतः आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्ग आदिका लागि र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सचेत भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको चाहिँ कामको उच्च मूल्याङ्कन हुन सक्ने सम्भावना रहनेछ। आम्दानी बढाउनका लागि आफूले निकै जागरुक हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। नयाँ नयाँ क्षेत्रमा नयाँ नयाँ आइडिया लगाएर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। थोरै आम्दानी भए पनि आफू प्रसन्न रहन सक्नुहुन्छ, सबैलाई खुसी बाँड्न सक्नुहुन्छ। आजको दिनमा आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। शत्रु र प्रतिद्वन्द्वी आदिको चलखेललाई, योजनालाई तपाईहरूले थाहा पाउन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा तपाईहरू कुनै पनि काममा अगाडि बढ्दै गर्दा निकै नै आफू चाहिँ मजबुत तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहन्छ र आफूले पनि अलिकति वातावरण सहज भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहने देखिन्छ। आज तपाईहरूले आर्थिक कारोबार आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ, तर आज फजुल खर्चमा पनि वृद्धि हुन सक्छ। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि उत्कृष्ट हो, तर आज तपाईहरूमा रिस राग बढ्न सक्छ। आएका ग्राहक वर्ग आदिसँग तपाईहरूले विशेष संयमी भएर बोल्ने प्रयत्न गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ र तपाईहरूले पनि अलिकति आजको दिनमा आम्दानी बढाउन अगाडि बढ्दै गर्दाखेरि चाहिँ कोही नजिकका मित्रहरूको साथ भने जरुर लिनुपर्ने देखिएको छ। आज तपाईहरूले चाहिँ पुरानो लेनदेन आदि छ अथवा कुनै पनि ठाउँमा चाहिँ बाँकी छ भने ती बाँकीहरूलाई चाहिँ अथवा त्यस्ता समस्याहरूलाई चाहिँ तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। कसैलाई चाहिँ आफूले चाहिँ केही कारोबारहरू गर्दै हुनुहुन्छ, कोही व्यक्तिहरूसँग आर्थिक कारोबार भने तपाईहरूले उनीहरूलाई चाहिँ धन आदिले सहयोग गर्न सक्ने दिन पनि रहेको चाहिँ देखिन्छ। आजको दिनमा साथीभाइ आदिले सकेको मद्दत गर्ने नै छन् भने सामान्य कामको चाप बढ्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रयत्न गर्नुपर्छ। प्रयत्न गरिरहँदा विभिन्न अवसरहरू पनि तपाईहरूलाई मिल्न सक्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिका क्षेत्रमा विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूले चाहिँ भौतिक साधनहरूको प्रयोग गर्दै हुनुहुन्छ भने सामान्य होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने आफ्नो काममा विशेष सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरू चाहिँ विशेषतः कुनै पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना त हो, तर बेलुकाको समयमा तपाईहरूमा केही असन्तुष्टि बढ्छ कि भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका बीचमा पनि बेलुकाको समयमा असन्तुष्टि बढ्न सक्छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि आफू अलिकति ज्यादा सानो बनेर संयमी बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले पनि आजको दिनमा हलुका ध्वासे अथवा खैरो नै रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ, आफूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना रहनेछ। दिगो काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा नै रहने देखिन्छ। सन्तति र भाइ बहिनी आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। परिवारका सदस्यसँग आत्मीय सम्बन्ध तपाईहरूको कायम रहन सक्ने दिन पनि रहेको छ। आम्दानीलाई बढाउनका लागि चालेका कदमहरू सक्षम हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले नयाँ सवारी साधन आदि प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने समय केही हदसम्म राम्रो मान्न सकिन्छ। आतिथ्यपूर्ण मान सम्मान आफूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। बोलीले धेरैलाई प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। बोलेकै भरमा कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ, तर ज्यादा आफू सजग र क्रियाशील भने जरुर रहनुपर्ने देखिएको छ। आज तपाईहरूले चाहिँ उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र पनि उत्साहपूर्ण रहन सक्छ। स्वास्थ्य तपाईहरुका लागि पूर्ण खराब नहोला, तर अलिकति स्वास्थ्यलाई लिएर चाहिँ सामान्य तपाईहरुले चाहिँ डर र त्रासहरू चाहिँ झेल्नु पर्ला, तर आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरुले प्रतिष्ठित काम सम्पादन गर्ने मौका प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कुनै पनि पद ओहदामा हुनुहुन्छ, सरकारी क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि खासै नराम्रो दिन भने होइन। आजको दिनमा तपाईहरुले चाहिँ कोही पनि व्यक्तिहरूलाई चाहिँ ज्यादा धनले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले केही चाहिँ गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढिन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ। आज तपाईहरुले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चाहिँ सेवा चाकरी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूलाई चाहिँ विशेष प्रसन्न बनाएर अगाडि बढ्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग आदिले आजको दिनमा विशेष खटेर अगाडि बढ्नुपर्छ। तपाईहरु चाहिँ शैक्षिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ। आज अझ आफूलाई राम्रो होस् भन्नका लागि पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन सक्छ। हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट चाहिँ आफूले बच्न सकिन्छ। दिमाग चङ्गा हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन हो, तर पनि तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूबाट सकारात्मक चाहिँ सोच भएका व्यक्तिहरूबाट केही सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि आज प्रेमी प्रेमिकाका लागि खासै खराब दिन त होइन, तर तपाईहरुले चाहिँ अलिकति घर परिवारमा चाहिँ किचलो नहोस् भन्नका लागि बेलुकाको समयमा थोरै आफूले संयमी भने हुनुपर्ने चाहिँ देखिएको छ। नआत्तिनु होला, तपाईहरुका लागि दिन सामान्य राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म बिदा चाहन्छु। जय श्री राम।